बच्चा चाहिँ एकदमै बिजोक अवस्थामा छ भन्ने खालको जानकारी सुनिसकेपछि हामी यो ठाउँमा आइपुगेका छौँ र ती बच्चाको बुवा पनि अहिले विदेशमा छ अरे भन्ने खालको कुरा सुन्यौँ। यहाँ आइपुगेका छौँ। नमस्कार हजुर, नमस्कार। नमस्कार बहिनी, के नाम पर्यो?
मेरो बिना राई।
बिना राई। त्यो बिजोक बच्चा चाहिँ कुन चाहिँ हो आमाले छोडेको?
ऊ त्यो सानो नानी थियो।
यो आउनु त नानी, यति यहाँ आउनु न, आउनु ल। ए चप्पल लाउने
पर्दैन हौ चप्पल लाउने, यता खुट्टा निस्किँदैन।
ल, अँ हुन्छ, अलिअलि निस्किन्छ।
अब म यसै भन्छु, अब जानु भइसकिसक्यो,
अलिकति पनि आफैले जन्माएको बच्चाहरूलाई अलिकति पनि माया गरेन।
माया गर्नु भएन, अब जानु भइसकेको जानुहोस्, राम्ररी नै अङ्कलसँग गरी खाओस्, खुसी नै देख्नु पाऊँ। उहीँ तल त हो, अब देखिन्छ नि त सबै। अब
आउँछ होला नि त यता।
आउनुहुन्छ नि, अब गरी खाने ठाउँ अरू ठाउँ हुनुपऱ्यो नि त, अब जहाँ गएर नि आउनु पऱ्यो नि त। अब घर जग्गाहरू यहीँ छ अङ्कलको, अब आउनुहुन्छ होला, राम्ररी गरी खानुहोस्।
अनि यहीँ आएर ती चाहिँ कसरी बस्छन्, कुन कुन अनुहारले बस्छन् होला त?
अब बस्छन् होला नि, अब अनि अब बस्दैनन् भने बाहिर बाहिर बस्छन् होला, अब के गर्छन् त्यो थाहा भएन।
मम्मीले यसरी छोडेर जान्छ होला भनेर कहिले सोच्नु भएको थियो?
ला थिएन नि, सोचेको पनि थिएन।
पर्दैन हौ बोजू।
अब हामीले त अब त्यस्तो हुन्छ जस्तो चाहिँ लागेको थिएन, अब सम्झाएको नि त, सम्झाउँदा पनि लागेन। अनि
सम्झाउँदा चाहिँ के भनेर सम्झाउनु भएको थियो?
हेर्नु मम्मी त्यस्तो नगर्नु, छोराछोरी यत्रो ठुल्ठुलो छौँ, अब मै बिहे गर्ने उमेर भइसकिसक्यो, अब तपाईँ किन यस्तो गर्नुहुन्छ अब अनि भनेको छोराछोरीको माया लाग्दैन भन्दाखेरि चाहिँ अब मलाई भन्छ तैँले जन्माएको हो कि मैले जन्माएको, त बिना मेरो म बिना माइतीको देखिस् हाँ भन्दै कराउनुहुन्थ्यो। अनि धेरै भनिहाल्यो भने बोलिस् बोलिस् भन्नुहुन्थ्यो। अब अनि के भन्नु अब, अनि त्यति नै मात्र भन्नुहुन्थ्यो होइन। अब म चाहिँ के भन्छु भने अब नजानु गइहाल्नु भयो, अब हाम्रो त माया लागेन, हामी त ठुलो भयौँ नि त, अब सानो बहिनीको त लाग्नुपर्ने नि, त्यो पनि
ओहो हो, यो यत्रो वर्ष नानी होइन? उठ्नु त, उठ्नु उठ्नु। कति वर्ष पुग्नु भयो अरे तपाईँ? कति वर्ष थाहा छैन नि? कति वर्ष पुग्नुभयो बहिनी?
5 हो ठिक्क छैन नि।
7 हौ, 7 वर्ष पुग्यो हौ लाटी।
7 वर्ष पुग्यो
कसरी हो,
कसरी भन्छ नि,
मभन्दा 15 वर्ष कान्छी अहिले, ए मभन्दा 10 वर्ष, ए 10 वर्ष
बाघेहरू सँगसँगै खाइन त नि, उनीहरू 7 वर्ष पुगिसक्यो।
बाघे उयो नि त, अरू उयो नि त, बाघेभन्दा अर्को वर्षको नि त बाघे त। 6 चाहिँ हो, 6 चाहिँ हो, म पनि अब 16 पुगेँ नि त।
अहिले होइन? अनि यो नानी बहिनी यति सानै छ, त्यतिखेर बहिनीले पछ्याउँदैन थियो राति मम्मी त्यसरी हराउँदाखेरि?
त्यति साह्रो अब बिहान चाहिँ जान्थ्यो, बिहान चाहिँ अब सँगै जान्थ्यो, रातिको चाहिँ नपछ्याउने, अब नानासँग सुत्ने, जहिले बहिनी छोरी छ नि त, अनि नानासित बस्ने।
त्यो अङ्कलसँग अहिले जसरी भाग्यो नि तपाईँको मम्मी है, अब पछि गएर तपाईँलाई मम्मी चाहिँ माया लाग्दैन, फर्काएर लिएर आउनु मन लाग्दैन?
अब के भन्नु, मम्मी त सबैलाई माया लाग्छ नि। अब यतिखेर अब जब हाम्रो अब हामीलाई जब साथ चाहिएको छ, अब मेरो त एसी पनि हो नि त, काम पनि भ्याइँदैन, अब यस्तो बेलामा छोडेर गएकोलाई अब के भन्नु। अब लु हामीलाई त छोडेर गयो, अब यत्रो बहिनीलाई अब ढाँटिरहेको छु मामा घर गएको छ भनेर, अनि अब त्यस्तो भन्दा के आउनु ल्याउनु, त माया नगरेको माया छोराछोरी नै छैन भनेर गएको मान्छेलाई अब हुन्छ नि त, एउटा छोराछोरी छ किन म यस्तो गर्नु भनेर सोचिन्छ नि त, छैन। अब अनि म त अब एकचोटि पापासँग बाजेको पनि थिएँ होइन मम्मीको बारेमा, अब पापाले सुन्नुभएछ नि त। अनि मैले पनि अब मलाई ड्याडीले भन्नुभयो, अँ ड्याडी यस्तै हो भने, अनि ड्याडीलाई नि तेरो मम्मी के भएको अरे सम्झ न त भन्नु, मैले सम्झाएँ, अनि सम्झाएँ अनि लागेन, सम्झाएँ लागेन, सम्झाएँ लागेन, सम्झाएँ, ड्याडीले पनि सम्झाएँ एकचोटि भन्नुभयो, मम्मीलाई चान्स दिएको हामीले सबैले सम्झाएको, अनि
कता जानु?
सबैले सम्झाएको तर अब लागेन नि त। अनि अब उनीहरू अब जानु रहेछ नि त, अब भाग्नु रहेछ भनेपछि अब
भनेपछि योभन्दा पहिला पनि सम्झाइसक्नु भएको।
कति सम्झाएको कति सम्झाएको भन्दा पनि नलाग्ने, कति सम्झाएको।
अब अहिले तपाईँको एसईई दिनुपर्ने, सबैजनाले इक्जामको तयार गर्दैछन् पढाइ होइन, अनि तपाईँ चाहिँ अब अहिले मम्मीले छोडेर गएपछि यहाँ भाइ बहिनी हेर्नुपर्ने कि काम गर्नुपर्ने कि पढाइ कन्टिन्यू गर्नुपर्ने, अप्ठ्यारो भयो है?
त्यस्तो त त्यति साह्रो अप्ठ्यारो भएको छैन, अब नानाले हेरिहाल्नुहुन्छ सबै। अनि म चाहिँ त्यही आयो स्कुलबाट गयो अनि पढ्यो, मेरो त्यस्तो फ्रिडमै छ। तर अब यस्तो हो नि त, अब मम्मी भएको जस्तो त हुँदैन नि त। अनि अब त के नै हो र। अनि
जे भने नछोड्नु पर्थ्यो होइन।
नछोड्नु पर्थ्यो। अब हामी त त्यस्तो हामी त भइहाल्यौँ, अब हामी त हुर्क्यौँ त, अब बहिनीको त माया लाग्नुपर्ने हो नि त। अनि अहिले हामीलाई अब आन्टी पनि हाम्रो गुमाउनु भएको छ नि त बिहे गरेर, हाम्रो मम्मीको बहिनी। अहिले सबैसँग नराम्रो, मामा माइजूहरूसँग नराम्रो देखाइरहेको छ नि के। अब जाने बेलामा चाहिँ आन्टीहरूलाई अब यसो भन्नु अरे, हामीले गर्दाखेरि यस्तो भएको त्यस्तो भएको भन्दै भन्नुभयो अरे क्या। अनि अब उनीहरूको के सल्लाह रहेछ दुईजनाको, हामीलाई त थाहा भएन। आन्टीले चाहिँ अब उयो जानुभएको, अब हराउनु भएको दिन भोलिपल्टमा त आन्टीकोमा छ भनेर गएको थियो नि त। अनि आन्टीहरूलाई आन्टी आउनु भएछ बेलुका नै, जाने दिनमा यतै बेलुका आउनु भएछ यहाँ। अनि के हो तिमीहरूको पारा यस्तो, आन्टीलाई पनि थाहा थिएन अरे। अनि सोध्नु भएको थियो आन्टीले। अनि आन्टीले पनि अब त्यहाँबाट थाहा पाउनु भएछ। अनि तेरो पारा चालामालाई के हो यस्तो त्यस्तो अनि भनेर भन्दाखेरि मेरै छोराछोरीले गर्दा म यस्तो भएको त्यस्तो भएको भन्नुभयो अरे। अनि त्यहाँदेखि छोराछोरीले गर्दाखेरि अब मतलब अब सब अब म भन्नु मतलब त्यो
छोराछोरीले गर्दा, छोराछोरीको पिरले चाहिँ के अरे त्यो के अरे त्यो अङ्कलको नाम
होइन, यस्तो थियो अरे, छोराछोरीले नै मेरो छोराछोरीले नै सबै पोल सुनाए उसको बाउलाई, म यसै बिग्रेको उसै बिग्रेको म जान्छु भनेर भन्यो अरे हौ।
अलि यता आउनु न। अँ अँ
त्यसो भनेर भन्यो अरे।
ए अँ अँ अँ
अनि त्यसो भनेपछि चाहिँ अनि गएको अरे राति।
त्यो अङ्कलको नाम के अरे?
लालमन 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 हो, तर अर्कै नाम छ उसको, तर के हो
लालमन। अँ
कुशल कौशल चामलिङ, कौशल चामलिङ।
कौशल हौ, कौशल चामलिङ।
कौशल चामलिङ। जस्तो अब तपाईँको आमाको नाम हर्क भन, म यति भन्न चाहन्छु, हर्क माया तपाईँको यति धेरै यति ठुल्ठुलो छोराछोरी भइसकेको, छोराको पनि बिहे भइसकेको बेला तपाईँ चाहिँ त्यो देवर पर्नेसँग टाढा भए पनि हुन्थ्यो, देवर पर्नेसँग तपाईँ चाहिँ त्यसरी अनैतिक तरिकाको सम्बन्धहरू अगाडि बढाउँदाखेरि तपाईँलाई टाढाको मान्छेले सम्झाइराख्नै पर्दैन क्या, आफ्नै छोराछोरीले नै सम्झाइरहेको थिएछ त। तपाईँले त बुझ्नुपर्ने त्यो कुरा, र त्यो कुरालाई बुझेर आफ्नो यी छोराछोरीसँग चाहिँ मजाले बसेको भए तपाईँलाई कसले के भन्थ्यो, कसैले केही भन्दैन थियो। तर तपाईँ आफै गल्ती गर्ने अनि दोष चाहिँ छोराछोरीले लगाउँदै तपाईँ चाहिँ अनि फेरि गल्ती गर्दै हिँड्ने, यो त भएन नि। र अर्को कुरो म के भन्न चाहन्छु भने तपाईँको छोराछोरी बुझ्ने भइसके, सानो नानीको त माया लाग्नुपर्ने हो, भोलि यिनै छोराछोरीको कमाइ खाएर बस्नुपर्ने हो तपाईँ, र भोलि मर्ने दिनमा पनि यिनै छोराछोरीको हातबाट मर्नुपर्ने चिज हो तपाईँ, होइन? तपाईँको अन्तिम दाह संस्कार पनि यिनै छोराछोरीले गर्नुपर्ने हो। तर तपाईँले यो कुरा चाहिँ कसरी बुझ्न सक्नु भएन? अब अर्को त्यो लालमान भन्नु भएन, लालमान भन्नेसँग जानुभएछ, अब त्यहाँ पनि छोराछोरी बनाउनु होला, अनि फेरि छोडेर जानु होला, अनि के हुन्छ तपाईँको जिन्दगी? आफै एकचोटि मजाले सोच्नु होला। जम्मा जम्मी कतिजना छोराछोरी तपाईँको?
हामीहरू दुई बहिनी दुई भाइ, दुई भाइ
दुई बहिनी दुई भाइ, चारजना। अनि यत्रो चारजनाको आमा, अनि के खोज्नु चाहिँ तपाईँलाई चाहिँ के पुगेन? सम्पत्ति भनेको त्यही तपाईँको छोराछोरी हो है। यिनीहरूलाई नै राम्रोसँग संरक्षण गरेको भए तपाईँको सायद भोलिको दिनमा यिनै छोराछोरीसँग मिठो मसिनो खाँदै एकदम सुखी जिन्दगी, खुसी जिन्दगी चलिरहन्थ्यो होला। तर तपाईँले चाहिँ आफ्नो जिन्दगी कसरी चलाउने र छोराछोरीलाई कसरी सही बाटोमा हिँडाउने भन्ने विषयमा चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्ने कुरा हो। तपाईँ त एउटा आमा हो, तर तपाईँले नै यो गल्ती गरेर हिँडिसकेपछि अब यी छोराछोरीलाई सम्झाउने बुझाउने कसले? श्रीमान त विदेशमा हुनुहुँदो रहेछ, कमाएर पठाउँदै थिएछ, हो किन भन्नु त, होइन?
हो।
उहाँले नै हो तपाईँहरूलाई अब यसो गर त्यसो गर, होइन, यो राम्रो नराम्रो त आमाले हो नि त गर्नुपर्ने त, होइन?
हो त्यो त, तर एकछिन वेट, अङ्कलको नानी हुँदैन। तपाईँले अघि छोराछोरी हुन्छ भन्नुभयो, हुँदैन।
ए हुँदैन त्यो अङ्कलको, किन हो?
हुँदैन। मलाई थाहा भएन, हुँदैन, अहिलेसम्म छैन।
ए हो।
जाँडक्सी छोड्यो भने मात्रै छोराछोरी हुन्छ अरे भन्थ्यो पहिलाको बुढीले, त्यही भएर छोडेर गएको हो, दबाई गर्नु नमानेर।
अब कि मम्मीलाई फर्काएर लिएर आउने त बाबासँग, बाबाले के भन्नुहुन्छ, ल्याउने नल्याउने के भन्नुहुन्छ?
म त नलिने।
नल्याउने? त्यही त, तपाईँको मम्मीले नि बुझ्नुपर्ने हो। यत्रो 16-17 वर्ष पुगेको छोरी छ, भोलि यही समय हो, कतै बिग्रिने पो हो कि अर्को ठाउँ अर्कोतिर बाटोतिर पो लाग्ने हो कि भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हो। तर तपाईँले बुझ्नु भएन है, मलाई दुःख लाग्यो यो बेला चाहिँ। अब सानो छोरी त सानै छ, तर यी यतिको उमेर पुगेको नानीहरूलाई चाहिँ अलिकति घरमा पनि होइन भोलि गएर बिग्रिने समय भनेको नि यही हो र यही समयमा चाहिँ नानीहरूलाई संरक्षण गर्नुपर्ने हो। तपाईँ किन भाग्नुभयो एक्कासी, मलाई अचम्म लागिरहेको छ। अब अहिले नि यहाँ सुन्नु, अलि यता आउनु न, तपाईँ त फुपू पर्नु भएन उहाँको, नाना नाना हो।
होइन नाना,
अनि अब भर्खर 14-15 वर्ष मात्रै पुग्दो रहेछ, ए कति 16 वर्ष पुग्नु भएन? तपाईँ कति वर्षको उमेरमा बिहे गर्नुभयो?
14 वर्षमा।
16 गर्नु भएन। अनि अब हेर्नु, तपाईँको जस्तै उहाँ पनि यसरी नै चाहिँ अब छिट्टै बिहे गरेको भए होइन के हुन्थ्यो होला भन्नु त?
अब के हुन्थ्यो होला भन्नु, पढाइदिएको भए बुढाले पढाइदिएको भए पढिरहेको हुन्थ्यो होला। पढाएको थिएन भने घर धन्दा गर्ने, भकारो सोर्ने, बस्ने, त्यही हो नि।
अनि बिहे गरेपछि बच्चा बच्ची भइहाल्छ नि, कहाँबाट पढ्ने त फेरि?
अब त्यो पनि त हुन्छ नि, बुढाबुढी बिचमा सल्लाह हुन्छ नि त, छोराछोरी नबनाऊ तिमी पढ भन्ने पनि हुन्छन्।
फेरि अब अर्को कुरो, 14 वर्ष 15 वर्षको उमेरमा त बिहे गर्ने उमेर होइन नि त होइन, 20 वर्ष पुगेपछि
होइन नि, तैपनि अब अर्का घर घर बस्दै हिँड्नुभन्दा चाहिँ बिहे गर्नु उचित ठानेर मैले बिहे गरेको। खोइ अहिलेसम्म राम्रो छ, श्रीमानले राम्रो गर्नुहुन्छ, यसरी नै जिन्दगी चलिरहेछ।
हो कि? तपाईँको त भयो त, अरूको त हुँदैन नि त फेरि।
अरूको त हुँदैन, त्यही भएर बिहे गरेर जाँदा चाहिँ एकदम बुझेर जाउँ, राम्रो मान्छे हेरेर जाउँ।
जस्तो उहाँको मम्मीले अहिले छोडेर गयो होइन, उहाँलाई त अब छोरी राम्रो पढ्नुपर्छ, यही हो नि त उमेर त बिग्रिने बेला हो कि होइन?
अहिले
15, 16, 17 हो नि त होइन? यस्तो बेला त आमाले संरक्षण गर्नुपर्ने हो होइन? तपाईँहरूले केही भन्नु भएन उहाँको मम्मीलाई?
अब हामीले त के भन्नु र, रक्सी त खानुहुन्थ्यो, रक्सी खाँदाखेरि नखाऊ, भात पनि खाऊ, लुते हुनुहुन्छ नि त।
रक्सी मात्रै खान्थ्यो क्या?
अनि अब भात पनि खानु, रक्सी मात्रै खानु हुँदैन, रक्सीले तिमीलाई सुकाएर मार्ला है, म त यसरी नै भन्छु है। अनि एम्बुलेन्स बोलाउनु पाउँदिनँ है, रक्सी खाएर ढल्लौ भनेर यसरी भने, जिस्काएँ अघिल्लो दिन। त्यो दिन त्यसको भोलिपल्ट त गएको।
त्यसो त उता मामालीहरूले चाहिँ के भन्नुहुन्छ? मामाहरूले?
मामाहरू अब अस्ति चाहिँ आउनु भएको थियो अरे। मम्मी अब जानु हराउनु भएको दिन एक त्यस्तै 2-3 हप्तामा आउनु भएको थियो अरे यहाँ। अनि फेरि हामी चाहिँ दिदीको पापा खस्नु भएको थियो नि त, अनि त्यहाँ काम थियो र गएको थियौँ, आउनु भएको थियो अरे। अनि भानु म एकचोटि भानु भान्जीसँग भेटेर मात्र भेट्छु अनि कुरा गर्छु भन्नुभएको थियो अरे। अनि हामी उता थियौँ अनि भेट भएन, अहिले त आउनु भएको छैन। अब मामा आन्टीहरूले त के भन्नुहुन्छ र, बोल्नु त हुँदैन हामीसँग,
अनि फोन गर्नुभएको छ कि छैन?
बोल्नु हुँदैन, हामीलाई देख्दा पनि नदेखेको जस्तो गरेर हिँड्नुहुन्छ।
अनि तपाईँहरूले फोन गर्नुभएको छैन मामालाई? मामाहरूलाई?
हामीलाई त थाहा त छैन। उयो अब फेसबुकहरू चाहिँ चलाउनुहुन्छ। म त मामालाई त गएको नि, मामालाई अब गएको।
मामालाई जानु भएको छैन? ए अँ
अब आन्टी त उहीँ हुनुहुन्छ नि त, यहाँ अङ्कलसित आउनु भएको छ।
अँ अँ।
अनि आजकल चाहिँ बोलचाल पनि हुँदैन, भेटे पनि बोल्नु हुँदैन, नबोली हिँड्नुहुन्छ, देखिँदा पनि अब नदेखेको जस्तो गर्नुहुन्छ। अनि अब आन्टी पनि बोल्नु हुँदैन। मामाहरूले झन् कहिले नि बोलाउनु त हुँदैन, मम्मीसँग जाँदा मात्र वास्ता गर्ने, नभए मामाहरूले त झन् कहिले वास्ता गर्नु हुँदैन।
अनि जब मम्मी हराइसकेपछि उता मामालातिर फोन गर्नुभएको भयो कि तपाईँले?
हामीले चाहिँ अब आन्टी हुनुहुन्छ नि त, आन्टीलाई भन्यौँ। अनि आन्टीले सिधै भनिदिनु भयो, तेरो मम्मी त यसरी जानुभयो भनिदिनु भयो, सिधै भनिदिनु भयो। अनि आन्टीलाई थाहा रहेछ, अनि आन्टी आउनु भएको थियो भन्थेँ नि त मैले त। अनि आउनु भएको थिएछ। अनि मम्मीले हामीले देख्नु नसकेर अरे भन्नुभएछ। अनि आन्टीले पनि रुँदै अबदेखि म भाइ बहिनीहरूलाई पनि बोलाउँदिनँ यस्तो त्यस्तो भन्नुभएछ आन्टीले पनि। अनि त्यहाँदेखि भोलिपल्ट गएको थिएँ, अनि आन्टी त्यो दिन मात्र बोल्नुभयो, त्यहाँदेखि बोल्नु भएको छैन। अनि तेरो मम्मी त गयो भन्नुभयो। अनि कहाँ जानुभयो भनेको, तिमीहरूलाई नै थाहा होला त भन्नु। अनि हामीलाई त फेरि केही थाहा छैन। अनि भरे अब बुझ्दै जाँदा चाहिँ अङ्कलसित जानुभएको रहेछ, भाग्नु भएको रहेछ भनौँ न। अनि भाग्ने बेलामा अब राति म भित्र सुतिरहेको थिएँ नि त, अनि राति आउनु भएको थियो होइन, खोइ 8 बजीतिर होला हौ, बहिनीसँग तल जानुभएको थियो।
कहाँ गएर?
अनि बहिनी लिएर 8 बजीतिर आउनु भएको थियो। राति म सुतिरहेको थिएँ, अब टेस्ट थियो स्कुलमा, अनि म त सुतिरहेको थिएँ। अनि म त अनि मम्मी भोलि सरस्वती पूजा थियो, अनि म त मम्मी बिहानै सरस्वती पूजामा जान्छु है भनेको थिएँ, ल भन्नुहुँदै थियो। अनि अब बक्साहरू पनि खोताल्नु हुँदैथ्यो नि त। अनि म त अब के गर्नुभएको होला कुनि, निन्द्राकै तालमा चाहिँ सुती पठाएछ। अनि अब मम्मी त जानुभएछ। अनि त्यसको अलिक अब गएको 6-7 दिनपछि अब यसो किन बक्सा कोटाउनु भएको होला भनेर अब उयो भयो नि त मनमा, अब डाउट भयो, सक गर्ने हेरेको।
डाउट त भयो। पुरै त्यो बाकसहरू चाहिँ कोटाइरहेको थियो।
अनि
उसको भाग्ने योजना रहेछ।
अँ
अनि त्यो बकासमा चाहिँ अब उयोहरू थियो नि त, सुनको बिलहरू त्यस्तो थियो।
ए अँ
मम्मीले लगेर जानुभएछ त्यो, अब मम्मीले लगेर जानुभएछ। अनि अब म त त्यस्तो अब हाम्रो मम्मीको त फेरि त्यस्तो सोचै छैन क्या, त्यस्तो लगेर जाने भाग्ने त्यस्तो दिमागै छैन क्या। यति सिधा लाटो जस्तो भने पनि ल, अरूले जति हेपे कराए पनि ऊ नबोल्ने क्या, त्यस्तो खालको मान्छे। अनि सुनको बिल लगेर गएको छ। यसो अब बुझ्दाखेरि चाहिँ बोक भन्नु होला नि त, नभए त हाम्रो मम्मी त्यस्तो खालको छैन, लाटो।
ए अँ अँ
अब अरूले जे भने पनि सहने खालको, केही नभन्ने, लाटो सिधा, यो गरिदेऊ है भन्यो भने ल भन्ने, त्यस्तो खालको क्या, त्यस्तो क्षमतै नपुग्ने, त्यस्तो त्यस्तो बोकेर हिँड्ने।
मम्मी चाहिँ
अनि सुनको बिल लगेर जानुभएछ,
मोबाइलको नम्बर धरी त चिन्दैन, अब कसैको नम्बर निकालिदेऊ भन्यो भने पनि अरूलाई नै लाउनु पर्ने कि जान्दैन निकाल्नु।
ए हो
त्यस्तो थियो। अनि उयो सुनको बिल लग्नु भएछ। अब अनि मेरो पनि मम्मीले सुन लाउनु भएको थियो नि त कानमा, अनि त्यो पनि लगेर जानुभएछ। अनि अब अनि त्यसको 6-7 दिनपछि भाइको अनि उहाँ उसको भाइ छ नि त ओमाराम, उयोसँग सम्पर्कमा आएको थिएछ। अनि हामी त कहाँ पो छौँ पो भन्नुभयो, ऊ के पो जितपुरमा छ भनेर यसो त्यसो भन्दैछ। अनि अनि
नआउने अरे यता भन्नु भएन त्यतिखेर?
त्यो त अब उसँग सम्पर्कमा आउनुभएछ, तर हामीलाई भनेनन् के, हामीलाई भनेनन्।
अँ अँ
हामीले सोध्नु जाँदाखेरि हिजो चाहिँ आएको थियो, अहिले त आएकै छैन भन्दै भन्यो। अनि भन्दै भन्नुभयो क्या मलाई। अनि अब सम्पर्कमा चाहिँ हुनुहुँदो रहेछ, अहिले पनि हुनुहुन्छ होला, तर अब हामीलाई देख्ने बित्तिकै भन्नु हुँदैन क्या, बोल्नु हुँदैन, अब अलिक डराएको डराएको जस्तो फिल गर्नुहुन्छ। अनि मैले चाहिँ अब हेर्नु नहुनु भइसक्यो, अब मम्मी जानु भइसकिसक्यो, मम्मी जानु भइसकिसक्यो, अब मेरो त सुन लगिदिनु भएको छ नि त। अनि त्यो चाहिँ अँ
ए सुन पनि लगेको तपाईँको? कहाँ राख्नु भएको थियो?
मेरो कान मम्मीले उयो मेरो अस्ति हस्पिटल जाँदाखेरि खोलेको थियो नि त, उयो
अँ के भएर?
खुट्टा एक्सिडेन्टमा परेर खुट्टा उयो भएर, अनि मेरो खुट्टा उयो भएको थियो।
ए अँ
अनि त्यहाँदेखि अनि मेरो फुकाल्नु परेको थियो नि त, अनि मैले फुकालेर राखेको थिएँ। अनि मम्मीले लाउनु भएको थियो कि कानमा, सेकेन्ड टपमा लाउनु भएको थियो,
त्यो सुन चाहिँ छोरीको लगेको फिर्ता ल्याइदिनु पर्यो माइजू भने।
अनि होइन तपाईँले राखेको अनि उसले चाहिँ लिएर गयो?
लाउनु भयो, कानमा लाउनु भएको थियो मुनि। ए मेरो चाहिँ कति थियो, मेरो
कति कति तोलाको?
चारानी भरको होला दुधुवानी।
चाहिँ 4 आनी भरको थियो, अनि मम्मीको 1 तोला थियो।
अँ थियो।
अनि त्यो चाहिँ अब हामीले यसो भनेको थियौँ मम्मीलाई, त्यो 1 तोला चाहिँ अब पापाले मम्मीलाई लगाइदिनु भएको हो नि त। अनि पापाले चाहिँ अब त्यो त्यस्तो त्यस्तो माग्दिनँ, अब छोडिदिउँ भन्नुभयो। अब तर अब त्यो सुन चाहिँ अब हामीलाई पहिले नै हामीले अब मम्मीले लाउँदाखेरि मम्मी पछि यो एउटा मेरो एउटा बहिनीको भनेको थियौँ नि त हामीले। अनि त्यो चाहिँ फिर्ता दिनु भन्ने। अनि अङ्कललाई भनेको मैले, त्यो चाहिँ फिर्ता दिनु, मेरो सुन र मम्मीको त्यो कानको चाहिँ दिनु, अनि अरू त अब अङ्कलसँग गएको अब अङ्कलले नै लगाइदिनु हुन्छ, मेरो पापाले लगाइदिएको मै राख्छु भन्ने मेरो चाहिँ विचार। अनि भनेको अङ्कलले के भयो पछि तिमीहरूले पनि त्यो दिपेशले लिएको छ नि मम्मी दिपेशले हो, त्यसरी नै पाल्नुपर्छ तिमीहरूले पनि हो भन्नुभयो।
के भन्छ?
अनि पछिको कुरा के हो के हो नि तपाईँले भनेर हुन्छ भने। अनि मैले अनि त्यहाँदेखि भनिदिनु है भनेको, मसँग सम्पर्कमै छैन, मसँग सम्पर्कमै छैन भन्दै जानुभयो उता उता। अनि त्यहाँदेखि हुनुहुँदो चाहिँ रहेछ, थाहा रहेछ सबै, तर हामीलाई चाहिँ नभन्ने के, हामीलाई चाहिँ उनीहरू अब दाजुभाइ गोप्य गोप्यमा राख्नु उयो गर्ने त्यस्तो रहेछ। तर अझै सम्पर्कमा हुनुहुन्छ होला।
अब जस्तो तपाईँको जस्तो यो तपाईँहरूको जस्तो घटना नेपालको धेरै ठाउँमा घटेका छन् होइन, बच्चा बच्ची बिजोग बनाएर छोड्ने आमाहरू धेरै छन् होइन, र हामीले यस्तो भिडियोहरू पनि धेरै बनाइसक्यौँ है। तपाईँले पनि हेर्नु भएको थियो होला होइन यस्तो भिडियोहरू। अनि अहिले आफ्नैमा पर्दा चाहिँ कस्तो फिल भइरहेछ अहिले?
कस्तो हुन्छ अब, साह्रै दुःखनाक।
आफ्नो दुःख लाग्दो हुँदो रहेछ होइन। जस्तो आफ्नो जन्म दिने आमाले यसरी छोडेर जान्छ, बिचल्ली बनाउँछ भन्ने त कल्पना पनि गर्नुभएको थिएन होला
गरेकै थिएन। अब मेरो त अब म त ठिकै भइहाल्यो, अब बहिनीलाई त थाहा छैन नि त, हामीले मामा घर गएको छौँ, अब 1-2 महिनापछि आउँछ भनेको छौँ। अब बहिनीलाई त मामा घरमै छ जस्तो भइरहेछ, थाहा नै छैन उसलाई त अब।
अहिलेसम्म।
अहँ।
ठिक छ। सम्पूर्ण दर्शक महानुभावहरूमा एउटी आमाले छोडेर जाँदा म साँच्चीकै भन्ने गर्छु, बुवाले छोडेर गयो र आमाले संरक्षण गर्दाखेरि ती बच्चाहरूले त्यति टुहुरो महसुस गर्दैन। तर यहाँ त साँच्चीकै भन्नुपर्दा एउटी आमाले यी नानीहरूलाई जिउँदै टुहुरा बनाएर छोडेर हिँडेको अवस्था छ। अब बाउ साथमा भए पनि हुन्थ्यो, बाउ पनि विदेशमा छ है। र अर्को कुरो, यसरी बिजोग नै बनाएर छोड्नु नै थियो भने आखिरी जन्म चाहिँ किन दिने है? जन्म दियो अनि नानीहरू 3-4 जना बनायो अनि बिजोग बनाएर अर्कोसँग भाग्ने है। तपाईँले साँच्चीकै एक किसिमको ठुलो अपराध गर्नुभयो, यो पाप पनि लाग्छ होला यी नानीहरूको है। म तपाईँलाई यही जानकारी गराउन चाहन्छु। अनि यो नानीको आमाले छोडेर गएको चाहिँ कति भएको थियो?
हिजो अस्ति माघ त्यही 8 गतेतिर हराउनु भएको हो।
अनि बाउ चाहिँ कहाँ छ? यी नानी विदेशमा हुनुहुन्छ।
बाउ अहिले विदेशमा हुनुहुन्छ।
नानीको नाम के हो?
अनुष्का राई।
अनुष्का राई। ए, अनि मम्मी चाहिँ कहाँ जानुभएको थाहा छ? थाहा छैन? ए, कहाँ जान्छु भन्नुहुन्थ्यो, थाहै छैन? के अरे मम्मीको नाम थाहा छ? के हो?
अर्कामाया लिम्बू।
हर्कमाया लिम्बू। ए, मामाला चाहिँ कहाँ हो तपाईँको?
लारुम्बा।
लारुम्बा। ए, अनि के भनेर चाहिँ छोडेर जानुभएको उहाँको?
केही भन्नु भएन, बेलुका आउनुभएको थियो। अनि बिना आइसलाई फोन गरिदेऊ न भन्नुभयो। अनि मैले
नानी हो एकछिन हल्ला नगर।
अनि मेरो श्रीमान पनि घरमै हुनुहुन्थ्यो। अनि फोन गरिदिनु भाइलाई भने, अनि फोन गरिदियो। अनि कहाँ छस्, यहाँ घरमा आइज भनेर बोलायो भाइलाई। अनि बोलाएर मेरो नागरिकताहरू कता कता छ भन्नु, यहीँ राखिदिएको छु भन्नु। त्यति मात्रै सुनेँ मैले। त्यहाँदेखि एक्कासी बिहान यसरी हरायो भन्ने खबर मात्रै सुनेको मैले।
अनि त्यतिखेर यो नानी चाहिँ कहाँ थियो?
मैसँग थियो।
राति?
राति उसको आमाले लिएर आएको थियो, उनीहरू यिनीहरू सँगै गएको थियो उँधो। अनि यहाँ उसको दिदीसँग सुतेको थियो। कहाँ पो सुतेको थिइस् बुढी तँ त? मसँग सुतेको थिइस् नि, मसँगै थियो त्यति बेला। अनि त्यतिकै बिहान मात्रै मैले त एक्कासी खबर मात्रै सुनेको, केही पनि थाहा छैन मलाई त कता।
नानीलाई चाहिँ राति नै छोडेर गएको थियो?
राति मैसँग सुत्थ्यो सधैँ पनि, अनि सधैँ मैसँग सुत्थ्यो, अरू बेला पनि।
अनि अरू बेला चाहिँ उसको आमासँग सुत्दैन थियो?
मैसँग सुत्थ्यो, यो मैसँग सुत्छु, म नानासँग सुत्छु भन्थ्यो। अहिले पनि मैसँग सुत्छ, मान्दैन अरूसँग सुत्नु।
अनि उसको आमा चाहिँ कहाँ जान्थ्यो त राति चाहिँ?
खोइ कहाँ जान्थ्यो कहाँ गर्थ्यो म त थाहा हुन्थेन। नानी चाहिँ भात खायौँ ओर्थ्यौँ र सुत्थ्यौँ हामी। अब आमा कहाँ जान्थ्यो के जान्थ्यो केही थाहा छैन हामीलाई।
ए त्यति बेला पनि के अरे नानीलाई छोडेर राति हराउँथ्यो?
अब नानी चाहिँ मैसँग सुत्थ्यो, अब आमा कहाँ जान्थ्यो केही थाहा भएन मलाई चाहिँ। अब बेलुका आएपछि सुतिहालिन्छ, देखिँदैन।
अनि बिहान घरमा हुन्थ्यो हुँदैन त?
बिहान त घरमै हुन्थ्यो, चारोहरू पकाउने, पानी अब जाडो महिनाको बेला थियो, आगो फुक्नुहुन्थ्यो बिहानै। अनि उठ्दाखेरि घरमै यताउता गरिराख्नु भएको हुन्थ्यो। अब बेलुका त कहाँ जान्थ्यो, देख्दैनौँ पनि थियौँ हामी त। अब रातिको कुरा कसले देख्छ त, म त देखिनँ। अब यो चाहिँ मैसँग सुत्थ्यो सधैँ पनि।
अहिले उहाँको बाबाले चाहिँ के भन्छ?
अब के भन्नुहुन्छ, नानीहरू राम्रो हेरिदिनु भान्जी, वस्तुभाउ राम्रो हेरिदिनु, सुँगुर चारोहरू गरिदिनु, केटाकेटीलाई यसो काम अराइदिनु भन्नुहुन्छ।
भनेपछि अब अहिले तपाईँकै शरणमा।
अब अहिले घरमा ठुलो मान्छे कोही छैन, आफैले हेर्नुपर्छ। कान्छा मामा आउनुभएको छ, गोठालो जानुभएको छ ऊ चाहिँ। र पनि मलाई नै ऊ माइला मामाको।
उहाँ चाहिँ कुन मामाको छोरी? माइला मामाको। अनि मामुले फोन गर्नुभएको छ तपाईँलाई? गर्नुभएको छैन? कति दिन भयो फोन नगरेको? अनि मामुको याद आउँदैन? होइन होला, अलिअलि आउँछ। अनि
आउँछ नि, मम्मी आयो भन्दै हेर्छ ओह्रालोमा। अनि कोही मान्छे खोकेर हिँड्यो भने पनि ला म त कस्तो मम्मी पो आएछ भनेको त होइन पो रहेछ भन्छ नि।
ए त्यसो भन्छ।
अस्ति पनि यहाँ खोक्दै आउनुभएको रहेछ कोमा, अनि मम्मी पो आउनु भएछ भनेर हेरेको त कोमा पो रहेछ भन्दै भनौँ। मम्मीको याद त आउँछ नि।
सम्पूर्ण दर्शक महानुभावहरूमा जुन यो सानो नानी, उहाँको एउटै मात्रै छोरी है?
होइन, दुईवटा छ, अर्को पनि छ ठुल्ठुलो, अरू दुईजना पनि छ।
कहाँ छ अर्को चाहिँ? ए हो, जम्मा 3जना हो?
कहाँ गयो चारजना हो। एउटा चाहिँ काठमाडौँमा छ जेठा छोरा चाहिँ, अनि कान्छा छोरा र जेठी छोरी उता पल्लो घरमा छ। ऊ।
के नाम पर्यो तपाईँको?
आयुषा
आयुषा राई हो?
हो।
ए, अनि मम्मी चाहिँ कहाँ जानुभएको अरे
खै
थाहा भएन?
पहिला होला नि,
कसरी त्यसो भन्नुहुन्छ हौ अनि?
त्यस्तो त केही भन्नुहुन्थेन। अब साह्रै अब मम्मी र मेरो चाहिँ साह्रै झगडा परिबस्थ्यो।
किन?
अब जहिले जानुहुन्थ्यो नि त, अनि अब अङ्कलकोमा बेलुका बेलुका, अनि नजानु यस्तो त्यस्तो भनेर सम्झाउँदा चाहिँ कराउनु हुन्थ्यो।
कहाँ? को अङ्कलकोमा?
अब अहिले जानु जोसँग पहिला जानुभएको छ त्यो अङ्कल, नाम अब मलाई नाम त थाहा छैन, तर गाउँघरमा चाहिँ लालमन अङ्कल भन्छ।
के नाम? के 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 लालमन?
लालमन, लालमन। अँ।
अँ लालमन। अँ अहिले त्यो लालमन अङ्कल पनि हुनुहुन्न घरमा?
अहँ, हुनुहुन्न। अनि अब भन्दाखेरि चाहिँ कराउनु हुन्थ्यो कि, अब मसँग बाँच्नुहुन्थ्यो धेरै, अनि त्यति साह्रो अरू त के भन्नु हुँदैन।
अनि लालमन अङ्कल पनि अहिले छैन, तपाईँको मम्मी पनि हुनुहुन्न।
अहँ, दुवैजना हुनुहुन्न।
पहिला पनि भेटघाट गरिरहेको थिए?
अँ, हुन्थ्यो होला खै, अब हामी देख्थ्यौँ अब त्यस्तै। अब देवार पर्नुहुन्थ्यो नि त मम्मीको त।
अँ
अनि अब जिस्किनु त्यति जिस्किन्थ्यो, त्यति साह्रो वास्ता राखिँदैन थियो।
अँ
अनि त्यो अब भाउजू र देवार जिस्किया हो मात्र भन्थ्यौँ, छोडिदिन्थ्यौँ, वास्ता गर्दैनौँ। अब यस्तो हुन्छ भनेर के थाहा।
अनि उता लालमन अङ्कलको चाहिँ श्रीमती हुनुहुन्न?
खै अहिले चाहिँ छैन, अस्ति अस्ति चाहिँ अब दुई तिनवटा थियो छोडेको सबैले।
ए त्यस्तो पो?
अँ।
लालमन अङ्कलको दुई तिनवटा?
अँ। अँ, तिनवटा।
तिनवटा।
अँ।
तपाईँ चाहिँ जेठी छोरी हो
मतलब
यहाँ हर्कमायाको जेठी छोरी, ऊ चाहिँ कान्छी।
अँ।
ए अनि अर्को को पो छ भन्दै हुन्थ्यो नि?
दाजु।
ए दाजु हो, तपाईँको दाजु? ए कुन चाहिँ दाइले बिहे गर्नुभएको?
जेठा।
ए उहाँ चाहिँ कहाँ हुनुहुन्छ जेठा दाइ चाहिँ?
काठमाडौँ।
काठमाडौँमा।
अँ।
ए जेठा दाइले बिहे गर्नुभएको चाहिँ कति भयो नि?
एक वर्ष ठ्याक्कै, एक वर्ष।
ए अनि यता छोराछोरीको बिहे गर्ने बेला भइसकेछ त अनि होइन?
खै
अनि मम्मी चाहिँ के भएको नि यस्तो?
होला, छोरी पहिला जानुपर्ने, मामा पहिला जान्छ।
त्यही त, कति वर्ष पुग्नुभयो तपाईँ?
अब 16।
ए अनि तरुनी भइसक्यो नि होइन? अनि यति उमेर भइसक्यो मान्छे पहिला पहिला ऊ तपाईँकै नानाहरू हुनुहुँदो रहेछ होइन? 13-14मा बिहे गर्नुभएको होइन? नानी त कति ठुल्ठुलो भएको रहेछ।
अँ।
कतिमा पढ्दै हुनुहुन्छ?
10मा एसपिएल एससी।
यसपालि एसई दिनुपर्ने। अनि बाबाले चाहिँ के भन्नुहुन्छ नि?
के भन्नुहुन्छ र, नआउनु भइहाल्नु भयो, जाने गइहाल्नु भयो, के भन्नु भन्नुहुन्छ, के गर्नु।
अँ बाबा चाहिँ कुन देशमा हुनुहुन्छ?
मलेसिया।
मलेसियामा। ओहो। सम्पूर्ण दर्शक महानुभावहरूमा म के भन्न चाहेँ भने यहाँनिर अहिले साँच्चीकै भन्नुपर्दा यी नानी बहिनी, अर्को सानो बहिनी यहाँ देखिराख्नु भएको छ। उहाँहरूको आमा हर्कमाया लिम्बू होइन त? कुन लिम्बू हो तपाईँको मामालाई?
आङदेम्बे।
आङदेम्बे। र हर्कमाया लिम्बू अहिले हराइसकेपछि यी नानीहरू मात्रै छन्। अनि नानीहरूको चाहिँ एकजना दिदी हुनुहुँदो रहेछ, उहाँ कसको छोरी उहाँ चाहिँ?
भन्नु त।
ऊ चाहिँ यता आउनु न, तपाईँ आउनु न यता।
निनी।
फुपू।
अँ।
ए अनि उहाँ हुनुहुँदो रहेछ। अनि त्यसपछि उहाँहरूसँग संरक्षणमा बसिरहेको। तर यति चाहिँ हो, श्रीमान विदेशमा छ भन्दैमा यता यसरी छोराछोरी छोडेर जानु चाहिँ गलतै हो। र अर्को कुरो, अब छोराछोरीको कमाइ खाने बेला होइन, बुढेसकालमा बस्नु न एकछिन ल, र बुढेसकालले छोइसक्यो, अब छोराछोरीको कमाइ खाने बेलामा यसरी चाहिँ भाग्नु सायद उहाँको 40 वर्षले छोएको हो कि होइन। यहाँ आउनु न तपाईँ पनि यता। अनि उहाँलाई त थाहा रहेछ त होइन, त्यो लालमन अङ्कल भन्नेसँग चाहिँ गइरहेको थियो अरे त।
खै अब जाँड रक्सी व्यापार गर्थ्यो पहिला पहिला, अनि अब जाँड रक्सी खानु जानुहुन्थ्यो।
नानी यहाँ आउनु न, यता आउनु न। अँ अँ
अनि
लालमनकोमा?
कहिले कहिले हामी सँगै जान्थ्यौँ।
अँ
अनि त्यहाँ के के अब त्यो पिँडालुहरू माग्नु जान्थ्यौँ, सुठुनी।
अँ लालमन पनि तपाईँको आफ्नै मामा हो?
आफ्नै त होइन, यसो पर्ने मामाहरू हो।
पर्ने मामा चाहिँ?
मामुली गाउँ हो नि त, अनि सबै मामा पर्छ मेरो,
ए ए ए त्यो लालमन अङ्कलले चाहिँ तपाईँले भन्नु भएन हाम्रो आमासँग यसरी धेरै जिस्किने काम नगर्नु भनेर?
जान्थ्यौँ।
भने हो, अब सुन्दैन थियो। म त अब त्यति साह्रो वास्तै हुन्थेन नि त, अब भाउजू देवार अनि अब जिस्किन्छ नि त सबैको, अनि त्यति साह्रो उयो गर्थेनौँ।
अँ
अनि हामीलाई पनि अब अरूहरूलाई चाहिँ अगाडि नै थाहा रहेछ त्यस्तो जानुहुन्थ्यो भनेर, हामीलाई चाहिँ अलिक पछि पछि मात्रै थाहा पाएको। अनि थाहा भएर सम्झाउँदाखेरि चाहिँ अब मम्मीले जहिले कराउने क्या हामीलाई, त नबोल, अब म बिना माइतीको देखिस् भन्दै कराउनु हुन्थ्यो हामीलाई। अनि हामी अब त्यसो भन्दा अब हामी बोल्दैनौँ, तैँले जन्माएको हो कि मैले जन्माएको हो भन्दै कराउनु हुन्थ्यो। अनि हामी त केही पनि भन्थेनौँ।
अहिले हराएको चाहिँ कति दिन भयो?
एक महिना भएर ठिक्क एक महिना।
भयो नि आज।
एक महिना भयो। दुईजना त्यो लालमन पनि छैन अहिले?
अँ,
कति 8 गते भयो होइन, आज 1 महिना भइसक्यो। 8 गते राति हराएको हो नि त, अघिल्लो रात हौ।
सरस्वती पूजाको दिन हराउनु भएको, अग्लो सरस्वती पूजाको।
अब मम्मी आउनुभयो भने चाहिँ के गर्ने?
अब के भन्नु र, अब जानु भइसकेको, अब यत्रो छोराछोरीको माया लागेन अनि अब के भन्नु, अब ऊ अङ्कलसँगै जानुभएको, अब हामीलाई छोडेर खुसी हुनु, अङ्कलसँगै खुसी बस्नुहोस् त्यति नै, के भन्नु। अनि अब
बाबाले चाहिँ के भन्नुहुन्छ?
बाबाले त अब के भन्नुहुन्छ र, नहुनु गइसक्नु भइसक्यो, अब के गर्छस्, यस्तै हो, अब माया तिमीहरूको माया लाग्यो भए त अब सम्झाउँदाखेरि लाग्नुपर्ने हो, बस्नुपर्ने हो भन्नुभयो। अनि अब खै।
र यदि यो भिडियो तपाईँले देख्नुभयो भने तपाईँ तुरुन्तै आएर सम्पर्कमा आउनुहोला, छलफल गरौँ। अब तपाईँको श्रीमान त विदेशमा हुनुहुन्छ होइन, यदि अब नानीहरूसँग नबस्ने नै भए तापनि तपाईँको माइतीहरू हुनुहुन्छ, माइतीहरूसँग सल्लाह गर्नुहोला। अनि त्यसपछि मात्रै तपाईँको चाहिँ कसरी के कदम कता चाल्ने, तपाईँको जिन्दगी कतातिर बटार्ने, बा उतै अहिलेकै नयाँ श्रीमानसँग बस्ने कि बा नानीहरूसँग बस्ने भन्ने विषयमा त्यतिखेर छलफल गरौँला। र अहिलेलाई चाहिँ भने यी नानीहरूलाई यसरी बिजोग बनाएर तपाईँ भाग्नु भनेको चाहिँ ठुलो मूर्खता हो। म यति चाहिँ जानकारी गराउँछु। हस् त, धन्यवाद।